गत वर्ष फागुन 6 गते प्रधानमन्त्री बालेन्द्र शाहले चुनावी अभियानका क्रममा सुदूरपश्चिम सभालाई सम्बोधन गर्दै भनेका थिए,
वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
झन्डै 2/3 बालेन्द्र शाह नेतृत्वको शक्तिशाली सरकार अहिले त्यही रफ्तारमा कुदिरहेको छ। सरकार गठन भएको एक महिनाको अवधिलाई मूल्याङ्कन गर्दा परिणाम उन्मुख भएको देखिएको छ। सिंहदरबारदेखि सरकारी कार्यालयसम्मको सेवा प्रवाह र सुशासनमा सरकार शून्य सहनशीलताको नीति अख्तियार गरेको छ। सरकारले सञ्चालन गरेको शून्य बाँकी फाइल सप्ताह अभियान पनि सफल भएको दावी गरिएको छ भने घर घरमै हुलाक मार्फत राहदानी पुर्याउने कामले तीव्रता पाएको छ। सुशासन कायम गराउन पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीदेखि रमेश लेखक, दीपक भट्ट, शेखर गोल्छादेखि सुलभ अग्रवालसम्मलाई पक्राउ गरेर सरकारले छानबिन गरिरहेको छ। सुशासनमा शून्य सहनशीलता अपनाउने नीतिले आफ्नै मन्त्री परिषदका दुईजना सुदन गुरुङ र दीपक कुमार शाहलाई प्रधानमन्त्री बालेनले हटाइसकेका छन्। वर्तमान स्वास्थ्य मन्त्री निशा मेहतालाई सचेत गराइएको छ। चैत 13 गते प्रधानमन्त्रीले शपथ गरेसँगै बसेको पहिलो मन्त्री परिषद बैठकबाट शासकीय सुधारका 100 कार्यसूचीहरू स्वीकृत गरेको थियो। त्यसको सहज कार्यान्वयनका लागि अध्यादेश मार्फत 40वटा भन्दा बढी कानुन संशोधन गर्न लागेको छ। सत्ता पक्षका नेताहरूका अनुसार संसदबाट प्रक्रिया पुर्याएर कानुन निर्माण गर्दा महिनौ कुर्नुपर्ने हुन सक्छ। जनतालाई दिनुपर्ने सेवा र सुविधामा धेरै समय लाग्ने भएकाले अध्यादेशकै बाटो उपयुक्त भएको सत्तारूढ दलका नेताहरू तर्क गर्छन्। तर यता संसद छलेर सरकार अध्यादेशको बाटोमा हिँडेपछि विपक्षी दलहरू सशङ्कित बनेका छन् नै। बुधबार विपक्षी चार दलको संयुक्त बैठकले अध्यादेश स्वीकृत नगर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह नै गरिसकेको छ।
नेपाल सरकारले यही वैशाख 14 गते संवैधानिक परिषदको काम कर्तव्य र अधिकार सम्बन्धी ऐन 2066 र सहकारी ऐन 2074लाई संशोधन गर्ने दुईवटा अध्यादेशहरू तथा वैशाख 15 गते स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश जारी गर्ने निर्णय गरी सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गरेको छ। संसदको अधिवेशन आह्वान गरे लगत्तै स्थगन गरी यसरी अध्यादेश ल्याउनु घोर असंसदीय र अलोकतान्त्रिक कदम भएकोले हामी घोर विरोध, भर्त्सना र निन्दा गर्दछौँ। उपरोक्त अध्यादेशहरू अविलम्ब फिर्ता गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ।
सदनलाई चाहिँ स्थगित गरेर चाहिँ यो अध्यादेश जारी गरिएको छ। किनभने सदन भनेको यो ऐन बनाउनको निम्ति सदनको मुख्य भूमिका भनेकै ऐन निर्माण गर्ने हो, ऐन कानुन बनाउने हो। चाहिँ सरकारले ऐन कानुन बनाउने होइन, चाहिँ सरकारले त ऐन कानुनहरूलाई कार्यान्वयन गर्ने हो चाहिँ। त्यसकारण त्यो कार्यपालिका हो चाहिँ। त्यस कारण अहिले सरकारले जो कदम उठाएको छ यो ऐन निर्माण गर्ने, यो आफै नै व्यवस्थापिकाको अधिकार क्षेत्रलाई अतिक्रमण गरेर आफैले नै ऐन बनाउने ढङ्गले जो कदम उठाएको छ यो अलोकतान्त्रिक, असंवैधानिक र असंसदीय छ भनेर हामीले भनेका छौँ।
त्यसो त अध्यादेश ल्याउनु कुनै अवैधानिक बाटो होइन। अध्यादेश सरकारको क्षेत्राधिकारभित्रै पर्छ। फास्ट ट्र्याकबाट कानुन बनाउने वा संशोधन गर्ने माध्यम नै अध्यादेश हो। तर बोलाइसकेको संसद अधिवेशनलाई 24 घण्टा नबित्दै स्थगित गरेर अध्यादेश ल्याउनु संसदीय मूल्य मान्यता विपरीत भएको विपक्षी नेताहरूको तर्क छ। कतिपय सत्तापक्षकै सांसदहरू पनि संसद अधिवेशन रोकेर अध्यादेश ल्याउनु बहादुरी नभएको भन्दै असन्तुष्टि जनाइरहेका छन्। तर बुधबार नै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संसदीय दलको बैठकले अध्यादेशको बचाउ मात्र गरेको छैन, सही नियत र उद्देश्यसहित अध्यादेश जारी गर्न खोजेको दावी गरेको छ।
हामीले ल्याउने अध्यादेशले कसैको पार्टी फुटाउने अभिप्राय राखेको छ कि छैन, हामीले ल्याएको अध्यादेशले आम नागरिकलाई दुःख दिने कुरा छ कि छैन, हामीले ल्याएको अध्यादेशले अर्कालाई फसाउने, आफ्नालाई बचाउने, सरकारी जग्गा जमिन हडप्ने, बेच्ने, त्यस्तो गलत मनसायले ल्याएको अध्यादेश हो भने अध्यादेश त्यस्तो मनसायले ल्याउनु हुँदैन भन्ने कुरामा हामी पनि खुलेर कुरा गर्न सक्छौँ। हामी त्यस्तो धृष्टता गर्दैनौँ। असाधारण कुनै परिस्थिति आयो भने बेग्लै कुरा हो राजनीतिमा, तर त्योभन्दा बाहेकको परिस्थिति यो होइन।
हामीले अहिले के का लागि गरेका छौँ त्यसको कन्टेन्ट यहाँहरूले सोध्नुभएको भए, अध्यादेश मात्र नभनेर अध्यादेशका विषयवस्तु मात्र भन्नुभएको भए त्यो अझ बढी न्यायपूर्ण हुन्थ्यो होला।
त्यति मात्र नभई विगतका सरकारहरूले नियुक्तिमा नातावाद, कृपावाद, राजनीतिक भर्ती केन्द्र बनाएको आरोप समेत लगाए।
पूर्ववर्ती सरकारले नियुक्त गरेका नियुक्तिहरूमा प्रश्न उठाउने माइकहरू यिनै होइनन् र यही क्यामेराहरू होइनन् र त्यो प्रश्नहरू खिच्ने। ती नियुक्तिहरूमा राम्रा मान्छेहरू छैनन् भनेको होइन, ती राम्रा मान्छेहरूलाई पुनर्नियुक्ति गर्नको लागि रासोपालाई कुनै अप्ठ्यारो छैन। तर राजनीतिक नियुक्तिहरू परिवारवादमा गए, पार्टीका नजिकका मान्छेहरूले पार्टीमै पोजिसन भएका कारणले, पार्टीको राजनीतिक आस्था र आडका कारणले राज्यका निकायहरूमा भर्ती केन्द्र भयो भनेर उठेको होइन र प्रश्न। कैयौँ राजनीतिक नियुक्तिहरूमा त पैसाको चलखेल भयो भनेर प्रश्न उठेको होइन र।
यसअघि चैत 19 गते प्रतिनिधि सभाको पहिलो बैठकलाई सम्बोधन गर्दै सभापति लामिछानेले सरकारसँग हनिमुन पिरियड मनाउने सुविधा नभएको र सेकेन्ड गनेर काम गर्ने बताएका थिए। सोही मर्म अनुरूप नै जनतासँग गरिएका बाचा र प्रतिबद्धतालाई पूरा गर्न सरकार अग्रसर बनेको छ। कुन कुन अध्यादेश पुग्यो राष्ट्रपति कार्यालय शीतल निवास, ती अध्यादेशलाई हेरौँ। सरकारले अहिलेसम्म 6वटा अध्यादेश राष्ट्रपति कार्यालय शीतल निवासमा पठाइसकेको छ। संवैधानिक परिषद ऐन संशोधन अध्यादेश, सहकारी ऐन संशोधन अध्यादेश, सार्वजनिक पदाधिकारी पद मुक्ति सम्बन्धी अध्यादेश, विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी ऐन संशोधन अध्यादेश, केही नेपाल ऐन संशोधन अध्यादेश र सार्वजनिक खरिद ऐन संशोधन अध्यादेशहरू रहेका छन्। यीमध्ये एउटा अध्यादेश बिहिबार साँझ राष्ट्रपतिले जारी गरिसकेका छन्। सहकारी ऐन संशोधन अध्यादेश जारी भएको हो। बाँकी 5वटा अध्यादेश अध्ययनकै क्रममा रहेको राष्ट्रपति कार्यालयले जनाएको छ। यी अध्यादेशहरू जारी भएपछि के हुन्छ, अब यसबारे बुझौँ। एक महिना अगाडि नै राजनीतिक नियुक्ति लिएर बसेकाहरूलाई राजीनामा दिन सरकारले आग्रह गरेको थियो। राजनीतिक रूपमा नियुक्त पदाधिकारीहरू राजीनामा दिन तयार भएका थिएनन्। अहिले विधि र प्रक्रिया अपनाएर अध्यादेशको माध्यमबाट 150 भन्दा बढी सरकारी निकायहरूमा गरिएका 1200 भन्दा बढी राजनीतिक नियुक्ति एकसाथ खारेज हुँदैछन्। सार्वजनिक नियुक्ति पारदर्शी बनाउन, दलीय हस्तक्षेप घटाउन र सेवा प्रवाहलाई अझै प्रभावकारी बनाउन सरकारले अध्यादेश सिफारिस गरेको प्रश्न पारेको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशले संवैधानिक निकायमा नियुक्ति प्रक्रिया व्यवस्थित र पारदर्शी बनाउँछ। बैठक तथा सिफारिस कार्यविधि सुधार गर्नेछ। सहकारी ऐन संशोधन अध्यादेशले बचत तथा ऋण सहकारीलाई कडाइका साथ नियमन गर्ने, इजाजत पत्र अनिवार्य र समस्याग्रस्त सहकारीका साना बचतकर्तालाई रकम फिर्ता गर्न सक्रिय राहत कोष स्थापना गर्नेछ। त्यस्तै विश्वविद्यालय तथा स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी अध्यादेशले विश्वविद्यालय प्रतिष्ठानमा भएका पदाधिकारी नियुक्ति खारेज गरी पुनरावलोकन गर्नेछ। केही नेपाल ऐन संशोधन अध्यादेश अन्तर्गत 20वटा कानुन संशोधन हुनेछ। भूमि, नापी, मालपोत, शिक्षा, वन, स्वास्थ्य, निजामती, बीमा लगायत क्षेत्रमा कानुनी अवरोध हटाउनेछ। यही ऐनले ट्रेड युनियनहरू पनि खारेज हुनेछ। सार्वजनिक पदाधिकारी पद मुक्ति सम्बन्धी अध्यादेशले राजनीतिक नियुक्त सार्वजनिक पदाधिकारीलाई पदमुक्त गर्नेछ। सार्वजनिक खरिद ऐन संशोधन अध्यादेशले सार्वजनिक निर्माण र खरिद प्रक्रिया छिटो, प्रभावकारी र समय सापेक्ष बनाउनेछ।